जिल्लाको सदरमुकाम पनि हो। सदरमुकाम दैलेख बजारभित्र रहेका सबै होटल र रेस्टुरेन्टहरूको कर उठाउन सक्नु भएको छैन।
सङ्घीय सरकारले प्रदेशमा पठाउने, प्रदेशले यहाँ पठाउने। अब म भन्दिनँ कि यो सङ्घीय सरकारले मात्रै पठायो, प्रदेश
यो विषयगत बजेटहरू जति पनि विनियोजन भएका छन् नि, यिनको छलफल गर्दाखेरि विषयगत शाखा त छँदैछ यहाँ अलरेडी, त्यो विषयगत विज्ञहरूलाई पनि यसो सहभागी गराउन सक्नुभयो भने अझ राम्रो होला भन्ने लाग्छ। एउटा सुझाव।
यो कुरामा मैले प्रश्न एउटा कुरा
पहिला नागरिकको कर्तव्य छ नि, त्यो कर्तव्य नै यहाँहरूले पालना गराउन सक्नु भएको छैन।
मतलब चाहिनेमा हामी चाहिने एउटा वातावरण बनाउँदैछौँ त यो राम्रो काम होइन। मैले बर्बादै गरेँ, अब साथीहरू गएर यो सार्वजनिक हामीले सुन्नुहोस् त, एउटा कुरा चाहिने के पर्खनुहोस् न, म कुरा गर्छु।
गरिदिएको भए राम्रो हुन्थ्यो।
धेरै जाने
नागरिकलाई जानकारी दिनु पर्दैन होला के।
अनि त्यो सुन्नु न,
एकलौटी यो स्थानीय सरकारमुखी भयो, नागरिकले हाँ गर्ने अनि स्थानीय सरकारले कोचिरहने कुरा भयो। त्यो कुरा नागरिकसम्म, तल्लो जनता भनौँ न ग्रासरुटसम्म, एकदम ग्रासरुटसम्म, सर्वसाधारण जनतासम्म पुगेको छैन।
आएको रकम 25 लाख रुपियाँ हामीले चाहिँ त्यो चालु खर्च भनेको के हो भने हामीसँग भएको 10-12 लाख कति बजेट व्यवस्थापन गरेको थियौँ। जनप्रतिनिधिहरूको सेवा सुविधाका निमित्त छुट्याएको रकम सम्मानित सर्वोच्च अदालतले खान नपाउने भनेर चाहिँ स्थगित गरिदिए पश्चात बचत भएको रकमबाट हामीले 25 लाख रुपियाँ रकमान्तर गऱ्यौँ र चाहिँ त्यो कोभिड सङ्कट व्यवस्थापन अथवा विपद व्यवस्थापन समितिमा राखेर हामीले खर्च गऱ्यौँ। कमिट नेपालबाट प्राप्त हुन आएको सहयोग रकम रु 40,000 विद्यालयका विद्यार्थीहरूलाई मास्क खरिदका निमित्त आएको थियो। सिएमसी नेपालबाट वादी समुदायका लागि खाद्यान्न बापत रकम प्राप्त हुन आएको सहयोग रकम 40,000, सहकारी संस्था प्राप्त हुन आएको सहयोग रकम रु 15,000 दिएको थियो। यो 15,000 रुपियाँ हामीले कोभिड व्यवस्थापनमा जाने विपद व्यवस्थापन कोषमा राख्यौँ। अर्को प्रदेश सरकार कार्यक्रम खर्च बापत रकम निकासा भएको 20 लाख रुपियाँ आएको थियो। त्यो हामीले 20 लाख रुपियाँ चाहिँ खाद्यान्न सङ्कटमा व्यवस्थापन त्यसमा पनि गऱ्यौँ। र पुँजीगत खाताबाट वडा स्तरीय कार्यक्रमबाट ट्रान्सफर आइरहेको 41,49,000 रुपियाँ आएको थियो। पैसाभरि वडामा विनियोजन भएको छ, सबै नगर स्तरीय आयोजना विभिन्न विनियोजन भएको छ। 41,49,000 हामीले त्यसलाई मतलब रकमान्तर विभिन्न योजनाहरू कटौती गरेर जो अनि जाने त्यस्ता त्यस्ता कार्यक्रमहरूलाई जाने रकमान्तर गरेर 41,49,000 रुपियाँ त्यसरी आम्दानी हुन आयो। 8,62,000 अर्को पनि जाने एउटा त्यसरी जाने क्वारेन्टाइनका लागि हाम्रो खातामा जम्मा भयो। एनएमई ब्याङ्क र सिद्धार्थ ब्याङ्कबाट 29,240 रुपियाँ, स्थानीय पूर्वाधार विकास कार्यक्रमको रकम कोलिनिका दैलेखबाट प्राप्त भएको 1 करोड 61 लाख, स्थानीय पूर्वाधार विकास कार्यक्रम रकम कोलिनिकाबाट दैलेखबाट प्राप्त भएको 18,70,000, विजय लघुवित्तीय वित्तीय संस्था राहत सहयोग कार्यक्रम 10,000, रैनादेवी मावि राहत जम्मा रैनादेवी माविले राहत सङ्कलन गरेर हामीलाई केही पठाइदिएको थियो 14,050, प्रभु ब्याङ्क दैलेखबाट राहत रकम 1,44,120 गरेर हामीलाई जाने 3,87,18,001 रुपियाँ 20 पैसा जम्मा भएको थियो। हामीहरूको खर्चमा जाने तपाईँको 4,26,63,331 रुपियाँ हामीसँग खर्च भएको छ। आइसोलेसन भवन निर्माण गर्नका निमित्त 55 लाख हामीले भवन निर्माण गर्यौँ।
त्यही पैसाबाट हो,
त्यही भन्दैछु, त्यो टिप दिनुहोस्।
स्थानीय पूर्वाधारबाट मात्रै।
आइसोलेसन भवन निर्माण गर्न जो 50 शैय्याको गरेका छौँ, अहिले 20 लाख रुपियाँ दिनुपर्ने छ र त्यसलाई चाहिँ त्यो आइसोलेसन बनाउन चाहिँ 30 लाख माउबाट साबटी ल्याइएको थियो। 25 लाख रुपियाँ चाहिँ वडा नम्बर 9 को वडा कार्यालय भवन बनाउने एग्रिमेन्ट गरेको, त्यसलाई जाने फ्रिज हुन्छ, आधा रकम कटाम भनेर निर्देशक समिति जो जाने अमरबहादुर थापाको अध्यक्षतामा बैठक बस्छ, त्यो निर्देशक समितिको बैठक बसाएर अनि 25 लाख तोल्याएर 30 र 20 55 यो आर्थिक वर्षमा दिने भनेर हामीले जाने कम्पनीसँग कुरा गऱ्यौँ, ठेकदारसँग कुरा गरेर भटाभट 21 दिनभित्र आइसोलेसन निर्माण गऱ्यौँ, 55 लाख लाएर पेमेन्ट गऱ्यौँ। अहिले पनि जाने त्यो 75 लाखको आयोजना हो, 20 लाख प्रदेश पूर्वाधार कार्यक्रमबाट अहिले छुट्याएको छ कर्मागत योजना भनेर त्यो जाने दिनुपर्नेछ। 1,06,14,655 रुपियाँ लेखौँ साथीहरू। यो PCR machine ल्यायौँ।
PCR machine ल्याउनु पर्ने अवस्था बुझ्नु भएको छ र चाहिँ दैलेख जिल्लाभरिको चाहिँ PCR यहीँ उ गरिरहेको छ। 1 करोड 6 लाख रुपियाँ हामीले त्यसरी चाहिँ त्यसमा खर्च गऱ्यौँ। 3 लाख झन्डै 4 लाख रुपियाँ हामीले चाहिँ त्यो PCR प्रयोगशाला भवनको झन्डै 4 लाख बराबरको हामीले त्यहाँ चाहिँ टाइल लगाउने काम, टोयलेटमा टाइल, उसमा टाइल र चाहिँ बाटो पुर्याइदिने काम, अनि पशु अस्पताल तथा पशु स्वास्थ्य पशु सेवा विभाग पशु सेवा कार्यालयकै चाहिँ खर्च हुने बजेटबाट त्यो आइसोलेसन 19 लाख समथिङमा बनाएको। जिल्ला अस्पताल विकास समितिमा 5 लाख रुपियाँ चाहिँ यहाँबाट यही कोभिडबाट चाहिँ 5 लाख पठाइयो। लगभग चाहिँ 3500 नागरिकहरूलाई राहत वितरण गरेर यो हो। अब 1 करोड 55 लाख, 5 लाख, 1 करोड 6 लाख यी यस्तो यस्तो प्रकृति गरेर वास्तवमा हाम्रो 1 करोड 71 लाख हो कि कति चाहिँ यो 55 1 करोडमा जोडौँ, 1 करोड 21 लाख हो कि कति, 2 करोड 21 लाख हो कि कति चाहिँ हाम्रो कोरोना व्यवस्थापन गर्न खर्च भएको छ। अन्य पालिकाको दाँजोमा हेरौँ भने नगरपालिकाको यो भोलमलाई दृष्टिगत गर्ने हो भने नगरपालिकामा केही पनि खर्च भएको छैन भनेर म चाहिँ यो त्यो ठुलो सङ्ख्यामा ठुलो भोलममा खर्च भएको होइन भनेर म यहाँ उपस्थित साथीहरूलाई भन्न चाहन्छु। त्यो हामीले पठाइरहेछौँ। अहिले पनि म अब धेरैजना
त्यसलाई नागरिकलाई जानकारी दिनु पर्दैन होला के नगरपालिका।
अनि प्रदेश सरकारले निर्णय गर्यो, त्यो पनि क्लेम गरेका छौँ, हामीले ठाउँ ठाउँमा गरिरहेको छौँ। संयोग जुराउनु भयो, संयोग जुरो, यसका निमित्त धन्यवाद दिन चाहन्छु। आज नागरिक समाजलाई पनि भन्ने बाटो पाएँ। अब धेरै नआत्यौँ, दुईवटा कुरा छन्।